काठमाडौँबाट असाध्यै नजिकै रहेको यस सुन्दर बनेपा उपत्यकामा असाध्यै राम्रा राम्रा विद्यालयहरू छन्। यी विद्यालयबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। एउटा छुट्टै इतिहास रचिसकेको काभ्रे माध्यमिक विद्यालयको यस हलमा उपस्थित हुनुभएका विद्यार्थी भाइबहिनीहरूलाई म कार्यक्रमको सुरुवातमै एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। यो स्लाइडमा देखाए जस्तै यहाँहरूको लागि जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण चिज के हो त? Parents, home, teachers, schools, books, etcetera. कसै कसैले प्यारेन्ट्स मेरो लागि इम्पोर्टेन्ट चिज हो भन्नुभएको छ, कसैले टिचर्स भन्नुभएको छ, कसैले यी सबै नै मेरो लागि इम्पोर्टेन्ट पनि भन्नुभएको छ, कोही जवाफ नदिकन बस्नु भएको छ। स्टुडेन्ट्सहरूलाई म धेरै कन्फ्युजनमा राख्न चाहन्न। मेरो क्वेसन फेरि एकचोटि यहाँलाई रिमाइन्ड गर्छु, तपाईँको लागि जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण चिज के होला? मेरो प्रश्न यति नै हो। अब एउटा छोटो भिडियो हेरौँ न, असाध्यै सान्दर्भिक भिडियो छ, मोटिभेसनल भिडियो छ, त्यसपछि यहाँको जवाफ लिन्छु म, है त। Okay. Yes, dear students, it is your brain and it is only your brain which is very, very important for you and even for me. यसमा कुनै पनि शङ्का छैन। र यो ब्रेन नै हाम्रो लागि किन महत्त्वपूर्ण भयो त? प्यारेन्ट्स भन्दा, टिचर्स, स्कुल्स, बुक्स भन्दा पनि महत्त्वपूर्ण, किनभने यसले सोच्न सक्छ, it can think. विद्यार्थी भाइ बहिनीहरू, हामी सबैजना सोच्दछौँ। के तपाईँ सोच्नुहुन्छ कि तपाईँ ती कुराहरू किन सोच्दै हुनुहुन्छ भनेर? Do we really think why we are the way we are? हामी जस्तो छौँ त्यो किन छौँ त? तपाईँ जुन क्लासमा पढ्दै हुनुहुन्छ, जस्तो मार्क्सहरू सेक्योर गर्दै हुनुहुन्छ, त्यो किन भइराखेको छ? यही क्लासमा पनि कति विद्यार्थी भाइ बहिनीहरू A+ grade ल्याउनु भएको छ भने कसैलाई पास हुन पनि गाह्रो परेको अवस्था हुन सक्छ। आखिर उही पुस्तक, उही टिचर, उही विद्यालय, तर नतिजा किन फरक छ त? And the ultimate answer is, महत्त्वपूर्ण जवाफ भनेको तपाईँ के सोच्नुहुन्छ होइन, तपाईँ कसरी सोच्नुहुन्छ, कति सकारात्मक भएर सोच्नुहुन्छ। कति मानिसहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, दुनोट खानुहोस् भन्दा पनि नाइ म खान्न, यो दुनोटमा प्वाल छ। I just mean that they just focus on the negative things. दिएको त दुनोट हो नि, प्वालो होइन नि, तर उहाँको फोकस दुनोटमा हुँदैन। पढ्नुपर्ने त बुक्स हो नि, गर्नुपर्ने त लेसन्सहरू हो नि, तर त्यसमा फोकस हुँदैन, त्योभन्दा बाहिर बाहिर हाम्रो एटेन्सन जान्छ। यसको मतलब हामी सोच्छौँ तर हामी सकारात्मक सोच्दैनौँ, विषयवस्तुमा फोकस भएर सोच्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, यही चिजले सक्सेसफुल पर्सन र फेलियर पर्सन बिचको ग्रेट डिफरेन्सेस यसैले निम्ति आउँछ। एउटा विद्यार्थीलाई आफ्नो जिन्दगीमा सफल हुनको लागि सकारात्मक सोचले कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने सवालमा म यहाँहरूलाई थप अर्को एउटा असाध्यै रोचक भिडियो देखाउँदैछु। विद्यार्थी भाइ बहिनीहरू, साइकोलोजी मलाई असाध्यै मनपर्ने विषय भएको भएर मैले यहाँलाई थटको एक्सपेरिमेन्ट, सोचाइका एक्सपेरिमेन्टहरू देखाउँदैछु। बनेपा प्याप्सनको समन्वयमा सञ्चालित यस कार्यक्रममा पाल्नुभएका एक दर्जनभन्दा बढी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। मोटिभेसन, ग्रेड इन्हान्समेन्ट र स्टिम एजुकेसनका विभिन्न सवालमा मैले कुरा गरेको छु। अहिले मैले पृष्ठभूमिमा यहाँलाई सकारात्मक सोच र यसको महत्त्व, हाम्रो सफलताको लागि सकारात्मक सोचले कस्तो भूमिका खेल्दछ भन्ने विषयमा मैले केही कुराहरू यहाँहरूसँग सेयर गरेँ। अब भने म विद्यार्थी भाइ बहिनीहरूलाई स्टिम एजुकेसन यानि कि साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ जस्ता विषयहरूलाई आर्ट्सको माध्यमबाट कसरी पढ्न र पढाउन सकिन्छ, या भनौँ तपाईँले पढिरहेका विषयहरूलाई एक अर्कासँग लिङ्क गर्दै, इन्टरलिङ्क गर्दै कसरी पढाउने, कसरी पढ्ने भन्ने विषयमा मैले काठमाडौँ विश्वविद्यालयमा जुन एमफिल तहमा अनुसन्धान गरेँ, यसका केही नतिजाहरू र हामीले डेभलप गरेका प्रोग्रामका बारेमा यहाँहरूसँग छलफल गर्नेछु। हामी सबैलाई मोबाइल चलाउन, टेलिभिजन हेर्न, गेम्सहरू खेल्न एकदमै मनपर्छ। टिचर्सहरूले कहिलेकाहीँ हामीलाई गाली गर्नुहुन्छ, तिमी धेरै मोबाइल चलाउँछौ, धेरै टिभी हेर्छौ, धेरै फिल्म हेर्छौ, घुम्छौ डुल्छौ, तर पनि हाम्रो मन मान्दैन, हामीलाई ती कुराले तान्छ। हो कि होइन भन्नुहोस् त? Yes, it's because actually we love to be there, it's because they are the form of arts. प्रत्येक मानिसलाई कलाले नतान्ने त कुरै हुँदैन।
हामीलाई कमेडी मनपर्छ, डान्स मनपर्छ, एक्टिङ मनपर्छ, गीत गाउन मनपर्छ। तर त्यस्ता मनपर्ने चिजलाई या भनौँ त्यस्ता मनपर्ने कलाका माध्यमहरूलाई हाम्रो पढाइसँग जोडिएर लान सकिन्छ त? तपाईँले पढ्ने म्याथलाई डान्स गर्दै पढ्न सक्नुहुन्छ, एक्टिङ गर्दै पढ्न सक्नुहुन्छ साइन्स, कि सोसल स्टडिजलाई टेक्नोलोजी या भनौँ कम्प्युटरसँग जोडेर पढ्न सक्नुहुन्छ? सकिएको छैन, तर अब हामीले सक्नुपर्छ। हिन्दीमा एउटा स्लोगन छ विद्यार्थी भाइ बहिनीहरू, जब जागे तब सबेरा। जति छिटो जागिन्छ त्यति छिटो उज्यालो हुन्छ भनिन्छ। त्यसैले अब जागेपछि बिउजिनुपर्छ। अबको बाँकी सेसन मैले स्टिम एजुकेसनबाट कसरी पढ्ने, कसरी पढाउने भन्ने विषयमा यहाँहरूसँग फोकस हुन्छु। इन्जिनियरिङका मोडेलहरू, टेक्नोलोजी, म्याथ, साइन्सलाई जोडेर बेटर लर्निङ कसरी गर्न सकिन्छ भनौँ र अझ भनौँ रियल लाइफका प्रब्लमहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा अबको सेसन फोकस हुन्छ। जति समय यहाँहरूले यो आज कार्यक्रमलाई दिँदै हुनुहुन्छ, मलाई लाग्छ यो तपाईँको ठुलो इन्भेस्टमेन्ट लगानी हुँदैछ आफ्नो करियरमा र सफलताको लागि यसले तपाईँलाई निकै नै सहयोग पुर्याउँछ।